संसारभरकै बुझाइ छ कि सरकारलाई 100 दिनको समय दिनुपर्छ। त्यसैले त सरकारको पहिलो 100 दिनलाई हनिमुन पिरियड भन्ने गरिन्छ। सामान्यतया यो अवधिमा सरकारले योजना बनाउने गर्छ। सरकारले आफ्नो योजना सार्वजनिक गर्छ, त्यसमा सबै क्षेत्रबाट राय र सुझाव बटुल्छ। आफैमा नयाँ दल, सत्ता सञ्चालनको पहिलो अनुभव, एक महिनामै सरकारको मूल्याङ्कन गर्न अलि हतार हुन सक्छ। तर यो मान्यताको बावजुद बालेन सरकारले हनिमुन पिरियडको सुविधा लिएन। संसद बैठकमा रासोपा सभापति रवि लामिछानेले भनेका थिए, रासोपा सरकारलाई हनिमुन पिरियडको सुविधा चाहिँदैन, सेकेन्ड सेकेन्ड हिसाब गरेर काम गर्छ।
Extreme Energy Drink.
सभाध्यक्ष महोदय, हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ।